Extreme Energy Drinks presents AP1 निर्वाचन बहस। Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.
नमस्कार, कार्यक्रम निर्वाचन बहसमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। हामी छलफल गर्दैछौँ मोरङ क्षेत्र नम्बर 3 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार गणेश कार्कीसँग। यो क्षेत्रमा उहाँले यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिँदै गर्दाखेरि उहाँका एजेन्डा के हुन्, उहाँका विचार के हुन् र यस क्षेत्रका नागरिकका माग, मुद्दा र एजेन्डालाई उहाँले कसरी उठाउनुहुन्छ, भोलि उहाँ यस क्षेत्रबाट विजय प्राप्त गर्नुभयो भने उहाँले के गर्नुहुन्छ, यहाँका नागरिकका मुद्दा र मागप्रति उहाँ जिम्मेवार हुनुहुन्छ, जवाबदेही हुनुहुन्छ? र आम सांसदहरूप्रति लाग्ने आरोप भनेको निर्वाचन जितेर जाने तर आफ्नो निर्वाचन क्षेत्र नफर्कने आरोप छ। यदि भोलि उहाँ यहाँबाट जित्नुभयो भने के यस क्षेत्रका नागरिकको पहुँचमै उहाँ हुनुहुन्छ र उहाँले यहाँ नागरिकमा का सामु गरेका बाचा, यहाँका मतदाता सामु गरेका एजेन्डा र बाचाहरू पुरा गर्नुहुन्छ? हामी चुनावी सुरुहरूमा यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गणेश सर, कार्यक्रम निर्वाचन बहसमा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्ते।
तपाईँ मोरङ क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी। अब यहाँ चाहिँ इतिहास हेर्दाखेरि नेपाली कङ्ग्रेस र कम्युनिस्टहरूले यहाँ जित्दै आएको क्षेत्र हो। यो पटक तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएको छ। यहाँ के छ अहिलेको अवस्था, कतिको चुनौती महसुस गर्नु भएको छ?
यो क्षेत्रले जहिल्यै पनि एकपल्ट परीक्षा लिने, अलिक सफल भयो भने दोहोऱ्याइहाल्ने, होइन भने फाल्ने गरेको छ क्या। एकदमै एकदमै गजब तरिकाको देखिन्छ यहाँ। जस्तो पहिले पनि भरतमोहनले दोस्रोपल्ट गर्नुभयो, त्यसपछि माओवादीले पनि जित्यो यही ठाउँमा, अनि काङ्ग्रेसले पनि जित्यो। अब अहिले पनि म यही ठाउँको मान्छे, यही कुराहरू यहाँका मान्छेको कुरा के छ भने अहिले हामीले चाहे जस्तो परिवर्तन यो ठाउँबाट जितेकाहरूबाट भएन, त्यसको लबिङ पनि भएन, फरक किसिमको राजनीतिहरू हुन थाल्यो। त्यही भएर योपल्ट नयाँलाई परीक्षा लिउँ भनेर मलाई परीक्षा लिनका लागि तयार हुनुहुन्छ।
अब त्यसो भन्दै गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन लहर पनि छ, यहाँ चाहिँ तपाईँलाई घर दैलो अभियानमा जाँदै गर्दाखेरि आम मतदाता र यो मोरङ क्षेत्रमा 3 का वासी नागरिकहरूले, मतदाताले के भन्नुहुन्छ, तपाईँ के भनेर भोट माग्दै हुनुहुन्छ र उहाँहरू के भन्दै हुनुहुन्छ?
होइन, एजेन्डाका कुराहरू त छन् होइन। एजेन्डा यहाँ चाहिँ भूमि सम्बन्धी एजेन्डाहरू एकदमै भूमि सम्बन्धी एजेन्डा त्यो चुनावी एजेन्डा मात्रै बनाइयो पटक पटक। म जन्मिनुभन्दा अगाडिदेखिको भूमि समस्या अहिलेसम्म पनि छैन, जबकि म नै 40 वर्ष पुगेँ।
अहिले पनि त्यही एजेन्डा भन्दैछन्।
अहिले पनि त्यही एजेन्डा छन्, अहिले पनि त्यही एजेन्डा छ। त्यो अन्याय होइन, राज्यबाट गरेको पापका विरुद्धमा मान्छेहरू त छन् होइन, त्यो अर्को विकल्प खोज्ने। र त्योदेखि बाहेक रमाइलो कुरा के छ भने अरू चाहिँ उम्मेदवार पुग्नुपर्छ होइन, खोज्दै खोज्दै कहाँ छन् भनेर। यहाँ चाहिँ हामीलाई खोज्ने को छ घन्टीबाट उठेको, एकपटक हाम्रोमा आइदियोस् भनेर जाँदाखेरि एकदमै त्यो प्रेमिल वातावरण, एकदमै हाम्रो मान्छे आयो नि भनेर पाहुना आयो जस्तो होइन, आफ्नो मान्छे विदेशीको छोरो घर फर्के जस्तो, त्यस्तो प्रेमिल वातावरणमा घर दैलो भइरहेछ।
अब यो क्षेत्रका बारेमा कुराकानी गर्दै गर्दाखेरि 79को निर्वाचनमा नेपाली कङ्ग्रेसका नेता सुनिलजीले जुन यो क्षेत्रमा 48,000 प्लस मतले विजय प्राप्त गर्नुभयो, अब तपाईँहरूको भोटको कुरा गर्दा गर्दाखेरि 3,000 प्लस भोट तपाईँहरूको आएको रहेछ। अब त्यो यति धेरै फरकको मतान्तरले जुन रासपा र नेपाली कङ्ग्रेसको विजय हुने सुनिल केसीको जुन छ, तपाईँसँग त्यो त्यति बेलाको चाहिँ उहाँको भोट र त्यो उनीहरूको सङ्गठनलाई जित्ने एजेन्डा, कार्यक्रम, योजना के छ विशेष गरी, या यो लहर मात्रै हो कि?
होइन, लहर मात्रै होइन, मुख्य कुरा त अघिल्लो चुनावमा किन त्यत्रो मत आयो भन्ने कुरा छ। त्यो बेला गठबन्धन थियो, काङ्ग्रेसको अन्य दुईवटा पार्टी छ, गठबन्धन थियो, माओवादी र एकीकृत समाजवादी। भर्खरै ओली समूह एमालेबाट छुटेको त्यो समूह पनि बलियो थियो, माओवादी पनि अहिले जस्तो तल पनि थिएन होइन। त्यो ठुलो मत त्यहाँ गएर लगभग 49,000 प्राप्त गर्नुभयो। तर समानुपातिकमा हेर्ने हो भने चाहिँ रास्वपाले 14,400 मत प्राप्त गरेको छ र सबैभन्दा धेरै ल्याउनेले 29,000 ल्याएको छ, 15,000को फरक छ। र अहिले जो मैले आफू नीति निर्माणमा काम गरेको छु भन्ने कुरा मान्छेहरूले बुझ्दै हुनुहुन्छ, गणेश कार्की को रहेछ भन्ने बुझ्दै हुनुहुन्छ र अब त धेरै हदसम्म थाहा पाइसक्नु भएको छ। र अब मैले गर्ने सांसदका रूपमा निभाउने भूमिकाका बारेमा जति स्पष्टता आउँदैछ त्यसले त म त झन् बलियो। अनि फेरि अर्को यो रास्वपाकोमा जुन जनलहर आइरहेछ, आकर्षण छ, त्यसले पनि काम गरिहाल्छ। र सबभन्दा कुरा त जे मुद्दाहरू बोकेर सांसद हुनुभयो त्यो मुद्दा त कहिले पनि उठ्दै पनि उठाउन सक्नु भएन। यहाँका विकासमा परेका समस्या, मैले अघि पनि भने भूमिका समस्या, यहाँको उद्यमशीलताको कुरा, यहाँ वन्यजन्तु र मानव द्वन्द्वका कुराहरू होइन, यहाँ त साह्रै धेरै छन् नि त समस्या। प्राकृतिक सम्पदा छ, धार्मिक सम्पदा छ, तिनीहरूको सदुपयोग गर्ने कुरा केही पनि भएन। भनेपछि ती मुद्दाहरू चाहिँ गणेश कार्कीले बोक्न सक्छ भन्ने कुरा बुझ्नु भएको छ। र यी एजेन्डा, समय र अरूले गरेको, अरूले गर्न नसकेको कामका लागि पनि अहिले त अब रास्वपा र गणेश कार्की यो क्षेत्रका लागि विकल्प हो भन्नेमा धेरैजना सहमत हुनुहुन्छ।
अर्को चाहिँ अब यो क्षेत्रमा हेर्दै गर्दाखेरि नेकपा एमालेको पनि पालिकामा पकड रहेछ। अब एमाले पनि पटक पटक जित्दै आएको क्षेत्र हो। अब पुराना पार्टीहरूको चाहिँ सङ्गठन बलियो पनि छ भन्ने छ उहाँहरूको दाबी होइन। अब त्यो भलै त्यो पुरानो सङ्गठनलाई भत्काउन सक्ने ल्यागत र तागत र त्यो तपाईँहरूको एजेन्डा के छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा होला। तपाईँले यो क्षेत्रमा उम्मेदवारी दिँदै गर्दाखेरि कङ्ग्रेसको उम्मेदवार यहाँ लगायत लाग्छ मलाई 24-25 जना कति उम्मेदवार हुनुहुन्छ?
यहाँ 18 जना छ।
18 जना उम्मेदवार मध्ये तपाईँ आफूलाई के तरिकाले या के हिसाबले अरूभन्दा फरक र मलाई नै मत दिनुपर्छ भन्ने आधार चाहिँ के हो?
अनि सङ्गठन चाहिँ हाम्रो भर्खर नयाँ बनेको सङ्गठन, एकदम परिपक्व सङ्गठन छैन र हामीले बनाउन पनि धेरैजना मान्छे नभएर नि चुस्त छरितो बनोस् भनेरै काम गऱ्यौँ। तर सङ्गठनले मात्रै मान्छेलाई दास बनाएर चाहिँ राख्दैन भन्ने कुरा चाहिँ पटक पटक देखिएको छ। नेताहरू मिलेर चुनाव चिन्ह परिवर्तन गर भन्ने बित्तिकै मान्छेले परिवर्तन गरिदिने होइन। अब हामी योतिर लाग्यौँ है भनेर आफ्ना एजेन्डाका कारणले होइन कि आफ्ना पद जोगाउनका लागि गरेका कुराहरू चाहिँ अब नागरिकले, मतदाताले मान्दैनन्। त्यही भएर त्यो गठबन्धन होला कि के होला भन्ने चाहिँ मलाई त्यसले फरक पार्छ भन्ने कुरा चाहिँ मलाई विश्वास छैन। र अर्को कुरा कस्तो भने को पक्षमा उभिने भन्ने कुरा भयो नि त होइन। कसका पक्षमा, परिवर्तनको पक्षमा उभिने कि नउभिने भन्दा यो ठाउँ त सधैँ परिवर्तनका पक्षमा उभिएको ठाउँ हो। त्यही भएर त्यो पनि हामीलाई राम्रो छ। र अर्को 18 जना उम्मेदवार छन् होइन, हामी 18 जना छौँ। अब कसैको जित्ने सम्भावना बढी, कसैको कम भएकोले त्यही कारणले मिडियामा जाने मान्छेले त्यही किसिमले सोच्ने त होला। तर सबै यो लोकतन्त्र हो, सबैको बराबर प्रतिस्पर्धा नै रहन्छ, एकमतले पनि तलमाथि हुने भइसकेपछि त्यो सबैमा नीतिगत काम अब केही केन्द्रसम्म पनि नीतिगत काम पुर्याउन सक्ने, केन्द्रमा बसेर नीतिगतै काम गरेको मान्छे त म भएँ होइन। केन्द्रमै बसेर यहाँका मुद्दाहरूलाई टपक्क टिपेर जस्ताको तस्तै अझ त्योभन्दा पनि बलियो बनाएर केन्द्रमा प्रस्तुत गर्ने यो ठाउँले कोही उम्मेदवार खोजिरहेछ भने त्यो गणेश कार्की हो।
तर यहाँ चाहिँ के हेरेछ भन्दाखेरि अब अलिकति हामीले बुझ्दै गर्दाखेरि सुनिल शर्माले यहाँ निःशुल्क उपचार गर्ने कुराहरू र उहाँले योभन्दा अगाडि पनि गराएको हुनाले अहिले पनि चाहिँ उहाँहरूले त्यसलाई मुद्दा पनि बनाउनु भएको छ, हामी निःशुल्क उपचार गराइन्छौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। र अब तपाईँले जसो अघि नै पनि प्रश्न गरेँ, तपाईँ एउटा चाहिँ प्रखर वक्ता हो, तपाईँका चाहिँ स्टाटसहरू भ्रष्टाचारका विरुद्धमा या चाहिँ सुशासनका पक्षमै हुन्छन्, हामीले त्यो हेर्दै आएका छौँ। अब यो प्रश्न कि तपाईँहरूलाई अहिले भन्ने बाहिर चर्चा के छ भन्दाखेरि तपाईँहरूको मूल एजेन्डा छैन, सामाजिक सञ्जालको चर्चा मात्रै हो र ग्रासरुटमा चाहिँ बलियो सङ्गठन एमाले, कङ्ग्रेस र नेपाली कङ्ग्रेस पार्टीहरूकै छ, त्यो बाहिरी हल्ला मात्रै हो, ग्रासरुटमा त्यो छैन भनेर पनि चर्चा गर्छन्। ग्रासरुट चाहिँ के छ, तपाईँले के बुझ्नुभयो भन्नुहोस् त? यहाँको चाहिँ ग्रासरुटमा चाहिँ अहिले के चर्चा छ, के हल्ला छ र एजेन्डा खोजेका छन् कि परिवर्तन खोजेका छन् कि रास्वपा आउनुपर्छ भन्छन् कि या हल्लाको मात्रै रहेछ कि तपाईँले ग्रासरुटमा चाहिँ के पाउनु भएको छ यहाँको?
Extreme Energy Drink. Extreme Energy Drink.
होइन, सङ्गठनकै मात्रै हिसाब गर्ने हो भने त एमाले दाबी गर्ने 9 लाख बराबर हो होइन नेपालभरिबाट, काङ्ग्रेसको 6 लाख होला, हाम्रो पनि 2 लाख पुगिसक्यौँ। सबै मिलाउँदाखेरि यो देशमा कार्यकर्ता हुन्, सङ्गठनमा छौँ भन्नका लागि 20 देखि 25 लाख होला होइन। मतदाता छौँ नेपालभरि छरेको 1.5 करोड जति भनेपछि त्यो मिल्दैन। सङ्गठनकै बलमा मात्रै राष्ट्रिय पार्टी बन्न पनि सक्दैन कुनै पार्टी होइन, ठ्याक्कै आउँदैन नि त त्यो भोट, किनभने धेरै विदेशीका छन्। र अर्को कुरा यो ठाउँका एजेन्डाहरूमा कतिको न्याय भयो त पुराना प्रतिनिधिहरूबाट भन्दाखेरि त्यो त छैन। र जहाँसम्म अब तपाईँले नामै लिएर भन्नुभयो सुनिल शर्माजीको होइन, नोबेल हस्पिटलले निःशुल्क दिएको छ होइन भन्ने कुरा गर्नुभयो।
त्यो निःशुल्क दिएको कुरा निःशुल्क हो कि होइन, त्यसको कति पेमेन्ट गरिरहेको छौँ हामीले भन्ने कुरा चाहिँ यो क्षेत्रका मान्छे जो कसैलाई सोधे पनि हुन्छ। कुनै काङ्ग्रेसका कार्यकर्ताकामा गएर हजुर हामीलाई यो सिफारिस गरिदिनुहोस् न भन्दाखेरि त्यो मान्छेले नागरिकका रूपमा हक मागे जस्तो गर्छ कि दास जस्तो भएर हजुर यति जनी गरिदिनुहोस् भनेर आफूलाई कुन तहमा सोचेर कुरा गर्छ। हामीले त्यो आफ्नो स्वाभिमान कतिको बेच्न परेको छ त्यसका लागि, र त्यसमा पाएको कुरा पनि बिल चेक गर्नुभएको छ भनेर सोध्ने गरेको छ मैले त। हामीले पाएका छुटहरूमा बिल चेक गरेको छ कि छैन? अहिले त मान्छेले बिल चेक गर्न थाल्नुभएछ। नजिकै अर्को छ विराट नर्सिङ, त्यहाँ गएर त्यही उसकै पनि बिल चेक गरौँ, थाहा भइहाल्छ होला होइन। र मुख्य कुरा त के हो भने दानैमा उपचार हुन्छ भने पनि उपचार भनेको दानमा, नागरिकले दानमा पाउने कुरा होइन, हक हो, हाम्रो नागरिकको अधिकार हो, हामीले उपचार पाउनुपर्छ, राम्रो उपचार पाउनुपर्छ। त्यो कसले गर्ने हो? व्यक्तिले होइन, राज्यले गर्ने हो। यहीँबाट तपाईँ यहाँ हामी यहाँ जहाँ अन्तर्वार्ता ल्याएको छौँ यहाँबाट 1.5 किलोमिटर होला टाढामा, त्यहाँ स्थानीयले 7 कट्ठा जग्गा दान गरेर एउटा अस्पताल स्वास्थ्य चौकी बनाउनु भएको छ, जम्मा 2 जना छन् कर्मचारी। त्यो रङ रोगन उडिसक्यो, मान्छे जाँदैनन्। यसरी जर्जर भएर यी सरकारी सामुदायिक स्वास्थ्य चौकी जर्जर बनाएर फाइदा कसले ल्याएको छ? र हामीले बनाउने नीति के हो? म गएँ भने मैले बनाउने नीति त सरकारी कार्यालयहरू, सरकारी स्वास्थ्य संस्थाहरू, अस्पतालहरू बलिया हुनुपर्छ भन्नेमा हुन्छ। तर पठाइयो भने जसलाई पठाउने भनिन्छ उसले के भन्छ त? अहिलेसम्म के लबिङ गर्यो त? बिमा दुरुपयोगका कुराहरू पनि प्रशस्त छन्। त्यही भएर थोरै पाइयो भन्ने कुरामा अडियो भने केहीले पाएका होलान्, केहीले पाएका पनि होलान्, नपाएका होइनन्, केहीले पाएका पनि होलान्, तर त्यसले उसकै कुटुम्ब, उसकै आफन्त अर्को क्षेत्रमा रह्यो भने पाउँदैनन्। र यही क्षेत्रमा तपाईँले खोजी गर्न सक्नुहुन्छ, वर्षौँदेखि पीडित भएका बिरामीहरू अहिले उठाउन थालिएको छ भन्ने सुन्नमा आएको छ। अहिले चाहिँ लगेर हस्पिटल लाने एम्बुलेन्सहरू कुदिरहेछन् भन्ने। यतिका समय दुःख दिएर किन राखियो त? र सेवा नै हो भने, यदि सेवा नै गर्ने हो भने गैर नाफामूलक बनाउन त, निजी क्षेत्रको लगानी सुरक्षित गरौँ। उहाँहरूले लगानी राख्नु भएको छ, त्यो लगानीलाई सुरक्षित गरिदिउँ। कति लगानी हो उहाँहरूलाई टाट पल्टाउनुपर्छ, निजी क्षेत्रलाई गर्नै दिनु हुँदैन भन्ने पक्षमा कोही पनि छैन। उहाँहरूको लगानी सुरक्षित गरौँ र ती संस्थाहरू, ती अस्पतालहरूलाई गैर नाफामूलक बनाऊँ, गैर नाफामूलक बनाऊँ, सेवै गरौँ र त्यसपछि निःशुल्क बनाऊँ। राज्य त निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षातिर जाने हो भनेपछि त्यो बाटोमा जाने हो भने ठिक छ। र मैले त अझ प्रश्न भनेको छु, यहाँ पाइरहेका सेवा सुविधा पनि कटौती हुन्छन् भने, उहाँ हारेकै कारण कटौती हुन्छ भने म मेरो उम्मेदवारी नै फिर्ता लिन तयार छु। चुनाव आइसक्यो, उहाँले भनिदिनु पऱ्यो त्यति चाहिँ। यदि हारेकै भएर यो क्षेत्रलाई दिएको भनिएको सुविधा पनि कटौती हुन्छ भने म मेरो उम्मेदवारी फिर्ता लिन तयार।
भनेको तपाईँ उहाँले चाहिँ दिएको सुविधा फिर्ता गर्ने सवालमा प्रश्न गर्दै हुनुहुन्छ? उहाँले गर्ने
किनभने जितेपछि डिलक्स बनाइदिन्छु भन्नुभयो होइन, भनेपछि हारेपछि कटौती गर्छु भन्ने पनि होला।
भनेको नागरिकले सुविधा पाइरहनुपर्छ भन्ने तपाईँको मान्यता हो?
नागरिकले सुविधा पाउनुपर्छ,
उहाँले जे सुविधा दिइरहनु भएको छ त्यो दिइरहनुहोस् भन्ने तपाईँको मान्यता हो?
त्यो सुविधा हो कि होइन भन्ने कुरा चाहिँ नागरिकले प्रश्न गर्नु होला होइन, बिल चेक गर्नु होला, बिमाका रकमहरू चेक गर्नु होला। किनभने पारदर्शिता सरकारी कार्यालयमा मात्रै होइन, निजीमा पनि चाहिन्छ। र हामीले बनाउन खोजेको नेपाल चाहिँ स्वास्थ्य शिक्षा नागरिकको पहिलो अधिकार हो, खानेपानी यी पहिलो अधिकार हुन्। यो चाहिँ कसैले उपहारमा कसैले दानमा दिएर चल्दैन, यो हाम्रो अधिकार हुन्। हामीले अधिकार स्वरूप पाउनुपर्छ र त्यो राज्यले सुनिश्चित गर्नुपर्छ। र कुनै निजी लगानी परेको छ भने निजी लगानीलाई ध्वस्त बनाउने होइन, निजी लगानी खोज्ने होइन, उहाँहरूको लगानीको सुरक्षित गरेर गैर नाफामूलक बनाउनुपर्छ। नत्र सेवा दिएको छु भन्ने तर करोडौँ नाफा गरिराख्ने भने हामी त भन्छौँ त सम्पन्नहरू विदेश जान्छन्, मध्यमवर्गीय र विपन्नहरू अलिक राम्रो निजी क्षेत्र जान्छन्, विपन्नहरू सरकारीमा जान्छन्, मध्यमवर्गीयहरू निजीमा जान्छन्। त्यहाँ नाफा सधैँ बढिराख्ने, त्यही मध्यमवर्गीय त्यही निम्न मध्यमवर्गीयबाट नाफा कमाउने अनि अलिकति दान दिएर निजीकरणलाई नै सधैँ प्रोत्साहित गर्न, स्वास्थ्य संस्थाको निजीकरणलाई प्रोत्साहित
भनेको सिधा भन्दा उहाँले त्यस्तो काम गरिरहनु भएको छ ताकि केही मान्छेहरूलाई सुविधा दिए जस्तो गर्ने तर निजी कम्पनी खोलेर नाफा कमाइरहने त्यो काम गर्नुभएको छ भन्नु भएको हो।
नाफा छ, नाफा गर्नकै लागि त खोल्नुभएको अस्पताल
त्यो तपाईँ निजीको उद्देश्य नै त्यही हो।
त्यो त। त्यही भएर उहाँले उहाँको लगानी सुरक्षित गर्नैपर्छ। निजी क्षेत्रलाई लगानी बिगारिदिएर यो देश अगाडि बढ्दैन।
म अलिकति अब यहाँ जानकारी छ।
लगानीको सुरक्षित गरौँ र त्यसलाई गैर नाफामूलक बनाऊँ।
ओके,
सेवै गर्ने हो भने गैर नाफामूलक बनाउनुहुन्छ भने होइन, र यो क्षेत्र मात्रै होइन सबैलाई बराबर हिस्सेदारी दिनुहुन्छ त्यो सेवामा भने ठिक छ।
अब उहाँलाई 79 सालको निर्वाचनमा, अब हुन त व्यक्ति विशेष प्रश्न गरिनँ, तर 79 सालको निर्वाचनमा त्यति भारी मतले उहाँलाई विजय प्राप्त गराउनु मोरङ 3 का यहाँका मतदाताले केही न केही त पक्कै हेर्नुभयो होला होइन? अब तपाईँले अहिले हेर्दै गर्दा यो 3 वर्षका बिचमा उहाँले यहाँका नागरिकका, यहाँका चाहिँ मतदाताका कस्ता कस्ता एजेन्डा उठाउनु भएछ, के के चाहिँ सम्बोधन गराउनु भएछ? हुन त नेपाली कङ्ग्रेसभित्र नि उहाँ विद्रोही छवि बनाउनु भएको छ, पार्टीभित्रै नि उहाँ भित्रीका विरुद्धमा बोल्नुहुन्छ। यहाँका नागरिकका समस्या, मुद्दा, एजेन्डा संसदमा कति सम्बोधन गराउनु भएछ, कति समाधान गर्नुभएछ र अब गर्न बाँकी काम के के रहेछन् त यहाँ के पाउनु
भने केही पनि उठेनन्, यहाँका मुद्दाहरू केही पनि उठेनन्। के भइदियो भने अब सांसद हो उहाँ, उहाँ अलिक बढी त्यसमा उत्तरदायी हुनैपर्छ, आलोचनाको पनि सामना गर्नैपर्छ। मसँग यो अस्पताल छ, यही अस्पतालको सेवा दिन्छु र सांसद मात्रै भइरहन्छु भन्ने हो भने चाहिँ सेवा गरेका कारणले अवार्ड पुरस्कार जस्तो सांसद होइन, काम गर्नको लागि सांसद हो। र यहाँका एजेन्डा त केही पनि उठेनन् संसदमा। त्योभन्दा बलियो चाहिँ संसदभित्र केही नबोल्ने, बाहिर आएपछि युट्युबरहरू भेला गरेर, पत्रकारहरू भेला गरेर अनि चर्को भाषण गरेर यो क्षेत्रले न्याय पाएन। यो क्षेत्रको आवाज संसदभित्र बलियोसँग उठ्नुपर्छ। त्यतिका लागि म गर्न सक्छु, त्यो काम म गर्छु भनेर म यो ठाउँमा आएको हुँ। र अघिल्लो जितका लागि त अब अघि पनि भने गठबन्धनको कुरा थियो होइन, र अघिल्लो जति थियो होइन उम्मेदवारहरू त्यो मध्येमा उहाँ उपयुक्त हुनुहुन्थ्यो होला।
यो अघिल्लो तपाईँलाई अघिल्लोको चाहिँ
तर अहिलेको अवस्थामा चाहिँ उहाँभन्दा पनि यो नीतिगत काम गर्न सक्ने म छु।
तपाईँको बारेमा मैले भनिहालेँ, तपाईँले पार्टीभित्र पनि तपाईँ एउटा विद्रोही छवि बनाउनु भएको छ, गलतलाई गलत र सहीलाई सही भन्न सबै सक्नुहुन्छ। त्यही भएर सायद तपाईँलाई पार्टीभित्र पनि कतिपय सवालमा अब मलाई अलिक किनाराकित गरियो कि भन्ने पनि तपाईँ कता कता बोले जस्तो पनि लाग्छ, लेखे जस्तो लाग्छ। अब यो 48 सालदेखि अहिलेसम्म यहाँ त 7-8 जना सांसद भइसक्नुभयो। यो क्षेत्रका मुद्दा एजेन्डा कति समाधान भएछन्? अब मैले 79 सालको मात्रै कुरा गरिनँ, उहाँको 3 वर्ष कार्यकाल बिचमा नै संसद अब अर्को चाहिँ चुनाव हुँदैछ। यो 48 सालदेखि अहिलेका बिचमा कतिवटा यहाँ भनौँ मन्त्री बन्यो होलान् या सांसद बन्यो होलान्, तपाईँ चाहिँ युवा आउनु भएको छ, यहाँ कति काम भएछन्, कति काम गर्न बाँकी रहेछन् र तपाईँको एजेन्डा के भन्नु भएको छ यहाँ जाउँ अब। ल,
होइन, एजेन्डाहरू यहाँ जे अन्याय भएको छ त्यो अन्यायलाई न्यायमा बदल्ने, त्यो अन्याय हुन नदिने नै मेरा एजेन्डाहरू हुन्। यहाँको कुनै पनि कुरा उठेनन् क्या। जस्तो मैले भने सरकारी अस्पतालहरू यहाँका जर्जर छन्, स्वास्थ्य चौकीमा मान्छे छैन, ल्याब छैन, कहिले पनि त्यो काम हुनै सकेका छैन। सरकारी विद्यालयहरू हेर्नुहोस्, त्यो पनि जीर्ण छन् होइन, त्यहाँ पनि केही भएको छैन। विकासको प्राथमिकतामा मोरङ 3 पर्दै परेन कहिले पनि। यहाँ वन्यजन्तु मानव द्वन्द्व हुन्छ, हात्ती पस्छ, केही ठाउँहरूमा बाँदरको आतङ्क फैलिन थालेको छ, त्यो बारेमा कामै भएको छैन। यहाँ प्राकृतिक सम्पदा छ, पर्यटनको सम्भावना छ, कृषि उत्पादन छन्, तर त्यसको विकासका लागि होइन, कृषि उत्पादनलाई औद्योगिकरण गर्नका लागि, सानसाना घरेलु उद्योगहरू उत्पादन बनाउनका लागि त्यो सहजीकरण गर्ने कहिले भएकै छैन। यहाँ त खालि भोट ब्याङ्कमा जस्तो मात्रै बनिरहेछ। यहाँ भूमि हेर्नु न, भूमिहीन सुकुम्बासी, सुकुम्बासी दोहोरो स्वामित्व, यो जति देख्नुहुन्छ नि काहीँ काहीँ मात्रै नम्बरी हो क्या, सबै ऐलानी हो। भनेपछि यहाँका समस्या त जस्ता तस्तै। खानेपानीका लागि यहाँ दान दिएको भनेर धेरै अब यहीँका सांसदहरू, पूर्व सांसदहरू दान दिएर दानी बन्नुहुन्छ। यहाँको खानेपानीले 30 लाख रुपियाँ भयो, यो सबैलाई हामी खानेपानी खुवाउन सक्थ्यौँ भनेर त्यो 30 लाख लिनका लागि कहाँ कहाँ जानुभएको छैन, प्रदेश सङ्घ सबै जानुभएको छ, तर 30 लाख पाउनु भएको छैन। खानेपानी नागरिकको पहिलो अधिकार हो भनेर त कक्षा 4 को विद्यार्थीले जान्दछ। जहाँ खानेपानी छैन, जहाँ बस्ने मेरो घर कहाँ हो भन्नेसम्म थाहा छैन मान्छेलाई। म बसिरहेको मेरा हजुरबा यहीँ बितेको ठाउँ, मेरा बा बसिरहेको र बस्दा बस्दै बुढो भएको ठाउँ, आफ्नो दारी कपाल फुल्न थालिसकेको ठाउँमा मेरो घर हो कि होइन, मैले चर्चेको ठाउँ मेरो घर हो कि होइन, मेरो जग्गा हो कि होइन भन्ने मान्छे थाहा पाएको छैन। अनि हामीले अरू विकासका गफ होइन, अरू सेवाको गफ नगरे हुन्छ। यो अन्याय मात्रै होइन, यो पाप हो। खानेपानी नदिनु, आफूले चर्चेको जग्गा आफ्नो हो भनेर भन्न नदिनु, यो पाप हो। यो पाप राज्यले गरेको, यहाँबाट आएका जनप्रतिनिधि सबैले गरेका हुन्। यो पाप चाहिँ पखालिनुपर्छ।
तपाईँको एजेन्डा हुन त सांसदको चाहिँ भूमिका के हुन्छ, उनले उसको जिम्मेवारी के हो, भोलि निर्वाचित हुँदै गर्दा संसदमा गएर उसका जिम्मेवारी र कर्तव्य के के हुन्छन् भन्ने कुरा एउटा पाटो छ। तर यहाँनिर सामान्य कुराहरू शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, विद्युत, सडक, यी स्थानीय सरकारले गर्ने कामका बारेमा बढी चर्चा भए जस्तो हामीले निर्वाचनका चाहिँ क्रममा हेर्दै गर्दा त्यो पायौँ होइन। त्यो तपाईँले राम्रोसँग बुझ्नु भएको छ, तपाईँले नीतिगत कुराकानी गर्नुभयो होइन। अब यहाँका समस्या मूल रूपमा चाहिँ तपाईँले उठाउने एजेन्डा अब के हुन्छन् भन्ने कुरा आउँछ। मूल रूपमा चाहिँ अहिले एजेन्डाकै कुराकानी गर्दाखेरि अब यो पटक तपाईँले या यो अब 20-30 वर्षका बिचमा नभएका, यहाँ नभएका या नउठाइएका, यहाँका नागरिकका कुराहरू नसुनिएका र मुद्दा एजेन्डा नबनेका यहाँका नागरिकका के के एजेन्डा फरक बनाउँदै हुनुहुन्छ ताकि तपाईँले विजय प्राप्त गर्दा विजय या पराजित भन्ने कुरा भोलि चुनावी मैदानमा जाँदै गर्दाखेरि नागरिकको त्यो अधिकारको विषय रह्यो, तर तपाईँले विजय प्राप्त गर्नुभयो भने के त्यस्ता एजेन्डा उठ्छन् ताकि यहाँका नागरिकले न्याय पाउनेछन्, एउटा सही सांसद हामीले चुनाएर पठाएछौँ भन्ने उनीहरूलाई एउटा त्यो आत्मा गौरव हुनेछ, के त्यस्तो गर्नुहुन्छ तपाईँले यहाँ?
Extreme Energy Drink. Extreme Energy Drink.
अनि यहाँ कस्तो भइरहेछ भने यही बाटो कुलो वडा सदस्यदेखि वडा अध्यक्ष, मेयर होइन, प्रदेशको सांसद, सङ्घको सांसदले पनि त्यही देखाउने परिपाटी चलिरहेछ। यो बन्द गर्छु, देखाउनै बन्द गर्छु। के हो भने यो बाटो सङ्घीय सांसदले बनाउँदैन, तर के गर्न सक्छ भने अनुगमन त गर्छ नि त। अनुगमन गर्ने जिम्मा त सांसदको हो। कुन चाहिँ सांसद यो पालिकामा आएर यहाँ भएका बजेटहरूको विनियोजन, बजेटको प्राथमिकरण कसरी गर्यो भनेर सोधेको आजसम्म पत्ता लागेको छैन। म आएर त्यो सोध्छु, जङ्गलका बाटाहरू पिच हुने, घरका छेउका बाटाहरू पिच नहुने कारण के हो भने त अब म सोध्छु नि होइन। यहाँका निजी कुराहरू बलिया बनाउनुपर्छ, तर सरकारी किन यस्ता छन् भनेर त अब म सोध्छु नि। भनेपछि त्यो सोध्ने, त्यो उत्तरदायित्व खोज्ने जिम्मा चाहिँ सांसदको। त्योभन्दा बाहिर वडाध्यक्षले गरेको काम, वडाध्यक्षले गर्नुपर्ने काम, अरूले ल्याएको बजेट मैले ल्याएँ नि भनेर त्यो झुटको आडम्बर आश्वासन चाहिँ म दिन सक्दिनँ। र मैले देखेको मुख्य कुरा नीतिगत कामै गर्ने हो। तर नीतिगत काम कस्तो हो भने मानव यहाँ एउटा उदाहरण, यो मोरङ क्षेत्र नम्बर 3 मा एकदमै धेरै केरा खेती पनि हुन्छ होइन, विभिन्न ठाउँमा छन् त्यो केरा खेती हुन्छन्। त्यो केरा खेतीमा त्यो केराका दाम्चाबाट रेसा निकालेर डोरीहरू बनाउनै हुन्छ। त्यो उद्योग खोल्दै हुनुहुँदो रहेछ यहाँ छेउमै। अनि त्यहाँ जाँदाखेरि त्यहाँ बनाउने सामानहरूमा कर छुटसम्म हुँदैन। त्यो सामान उद्यम गर्दैछ भने त्यो सामानमा कर छुट दिने हो, सहुलियत दिने हो, सक्छ राज्यले भने। सक्दैन भने पनि यतिसम्म कमाइसम्म तेरो लगानी यति छ, त्यो कमाइसम्म चाहिँ तँलाई कर छुट हुन्छ है भनेर झन् प्राथमिकतामा दिने हो नि त। उद्योग खोल्न सजिलो बनाइदिने हो, कर तिर्न सजिलो बनाइदिने हो, बिजुलीको लाइन तार्न सजिलो बनाइदिने हो। यी कुराहरू अप्ठ्यारो बनाइदिएका छन्। यो काम गरिदिने, नीतिगत यो खुकुलो बनाइदिने हो भने उद्यमशीलता यहीँ विकास हुन्छ।
ए भनेपछि अहिले जे जसरी चुनावी एजेन्डा लिएर मान्छे उम्मेदवारहरू गइरहेका छन्, कतिपयले खानेपानीको विषयमा, कतिपयले शिक्षाका बारेमा या सामान्य भुइँका स्थानीय सरकारले गर्ने कामका बारेमा चर्चा भएको धेरै ठाउँ देखियो। तपाईँले चाहिँ यो पटक मतदाता सामु जाँदै गर्दाखेरि यी स्थानीय सरकारले गर्ने काम हुन्, यो प्रदेश समूहले गर्छ, हामी सांसदका लागि उम्मेदवारी छौँ र हामीले गर्ने यो काम हो भनेर यहाँका मोरङ क्षेत्र नम्बर 3 का मतदातालाई राम्रोसँग बुझाउनु भएको छ?
होइन, धेरैले त बुझ्नु भएको रहेछ, धेरैले चाहिँ बुझिसक्नु भएको छ। तर पनि बुझ्दा बुझ्दै पनि के हो भने यस्तो समस्या देखिरहेछ होइन, यस्तो समस्या छ, त्यो त गुहार गरेको अवस्था हो नि त।
के भन्नुहुन्छ उहाँहरू?
कसैले आएर त्यसको कार्यक्षेत्र पर्छ पर्दैन गरिदियो भने त काम त भयो नि भनेर भन्न चाहिँ भन्नुहुन्छ होइन। बाटोको समस्या, सिँचाइको समस्या, यी सबै कुरा गर्नुहुन्छ होइन। तर मैले भन्ने कुरामा चाहिँ यो काम यसको हो, अनुगमन गर्ने काम सांसदको, सांसदको रूपमा म अनुगमन गर्नेछु, त्यति त गर्छु नै, गर्न सक्ने कुराहरू भनेको छु। बजेट बन्दाखेरि के के प्राथमिकीकरण के के भएको छ त्यो कुरा पनि खोजी हुनेछ। र मुख्य कुरा चाहिँ यो क्षेत्रलाई सङ्घीय बजेट छुट्याउँदाखेरि प्राथमिकरणमा पार्न सकेसम्म लबिङ गर्छु। यहाँका छन् धेरै समस्याहरू छन्, गर्नुपर्ने कुराहरू छन्। यहाँ आइटीमा पनि काम गर्ने दाजुभाइ बहिनीहरू होइन, दिदीहरू हुनुहुन्छ, उहाँलाई कतिसम्म सहुलियत छैन भने विदेशमा कमाएको कुरा उहीँ कर तिर्नुपर्छ, 30% सम्म कर तिर्नुपर्छ। यहीँ बसेर काम गर्नुहुन्छ तर बाहिरबाट पैसा आउँदा 30% उहीँ तिर्नुपर्छ। किन भन्दा दोहोरो कर सम्झौता नगरिदिएर राज्यले त्योसँग दोहोरो कर सम्झौता गरिदिएको भए त्यहाँको कर यहीँ तिरिन्थ्यो र यहाँ 30% पनि पर्दैन थियो। यहाँ त 5% तिरेको छ अहिले, अथवा 30% तिर्यो भने यहीँ तिर्नुहुन्थ्यो, त्यो अनुसार ऋण पाउने कुराहरू बढी हुन्थ्यो होला।
होइन, राज्यलाई आफ्नो थप सहयोग हुन्थ्यो होला। भनेपछि त्यो कसले भन्दा सांसदले गर्नुपर्ने दोहोरो, त्यो सांसदको भूमिका हो नीति निर्माण गर्ने, त्यति नगर्दैका कारणले सानसानो कुरामा पनि असर गरेको छ। त्यो कुराहरू चाहिँ मैले चिनेको छु, प्रविधिका बारेमा जानकार छु, होइन, मैले देखेको छु यहाँका समस्या, प्रविधिमा हामीले के गर्न सक्छौँ, यी कुराहरू सम्भावना देखेको छु, के समस्या भोगिरहेको छु देखेको छु, यी कुराहरूलाई नीतिगत रूपमा उठाउँछु भनेर यहाँका मान्छेलाई बुझाएको छु र भेट्दाखेरि खुसी भएर गर्नुपर्ने काम यही हो, भोट तपाईँलाई आउँछ भन्नुभयो।
ओके, के प्रश्न चाहिँ कहाँ छ भन्दाखेरि अहिले राजसभाको माहौल छ, घन्टीको लहर छ, त्यो देखिन्छ प्रश्न रूपमा हुँदै गर्दाखेरि अहिले कतिपय सवालमा हामीले सोध्दै गर्दाखेरि तपाईँको उम्मेदवार राजसभा को छ भन्दाखेरि उहाँहरूलाई कतिपय थाहा पनि छैन, भोट केमा भन्दाखेरि घन्टीमा पनि भनेको पाइयो हामीले चाहिँ स्थलमा जाँदै गर्दाखेरि। अब तपाईँको सवाललाई प्रश्न गर्दाखेरि चाहिँ तपाईँ एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा या घन्टी चुनाव चिन्हको उम्मेदवार, बालेन शाहको जुन क्रेज, रवि लामिछानेको क्रेज, यसको प्रभाव तपाईँसँग त्यो नै शक्ति हो कि तपाईँसँग एजेन्डा छन्, तपाईँसँग विचार छ, तपाईँसँग भिजन छ, तपाईँसँग यहाँका नागरिकका मुद्दा र यहाँका समस्या बोक्न सक्ने क्षमता छ र त्यो एउटा लगनशीलता पनि छ र तपाईँ यहाँका नागरिकका सबै समस्यालाई गहिरो गरी बुझ्नु भएको छ। तपाईँको यतापट्टिको शक्ति ठुलो छ कि उतापट्टि पार्टीको चाहिँ नेताको शक्ति ठुलो छ?
होइन, सबै छ। जस्तो यो राजनीति भनेको एक्लै खेल्ने एक्लै गर्ने कुरा होइन। गणेश कार्की एक्लैको त एउटा मात्रै भोट त हो नि, जो भोट त हरेकसँग छ, जो जससँग भोट हाल्न पाउनुहुन्छ सबैसँग छ एक एक भोट। भनेपछि यो सामूहिक कुरा हो, सबैको सामूहिक यत्नद्वारा सबैको आफ्नो क्षमताहरू सही ठाउँमा प्रयोग गरेर हुने हो। जस्तो बालेन मेरो साथी हुनु, बालेन प्रधानमन्त्रीका लागि प्रस्ताव हुनु, होइन, रवि लामिछानेले पार्टी खोल्दै गर्दाखेरि ल तपाईँ आइदिएखेरि मलाई सहयोग हुन्छ आइदिनुहोस् भनेर म पुग्नु, केन्द्रीय सदस्य हुनु, दस्तावेजका कामहरू गर्नु।
अहिले यो पार्टी भनौँ बालेन शाहलाई राजसभामा ल्याउनु तपाईँको भूमिका पनि थियो होइन?
हो। अनि फेरि त्यो तपाईँले अघि भन्नुहुन्थ्यो नि कतिले अब पार्टीभित्रका मान्छे रिसाएको थिए भनेर, हो रिसाएको थिए, किनभने मैले के भनिरहेको छु भने पद भन्ने कुरो मुख्य होइन, मिल्नु ठुलो कुरा हो। हामी किनभने म त बालेन शाहसँग रवि लामिछानेसँग भेट हुँदै गर्दा होइन, कुलमानैजीसँग पनि भेट हुँदाखेरि हामी सबैको एजेन्डाहरू के हुन्, हामी के चाहन्छौँ भन्ने कुरा भएर हामी मिलौँ है मिलौँ है, पद जसलाई जे दिए पनि हुन्छ भनेरै आलोचना सही सही मिल्नुपर्छ भनी भनी गरे हो नि त, पटक पटक भेट गरी गरी आफैले पनि होइन।
होइन, बाहिर चर्चा त अब गणेश कार्कीले राजसभा छोड्छन् छोड्छन्, आज छोड्छन्, भोलि छोड्छन्, पर्सि छोड्छन् भन्ने चर्चा नि त भयो नि होइन? तपाईँले त्यो आरोप पनि त खेप्नु पर्ने होला नि त होइन पार्टीभित्र?
त्यो भन्नेहरू नै पनि छोडेर गए कति त, तर म त राजसभामै छु होइन। अनि त्यो कारणले सामूहिक भएर त्यो सामूहिकताको प्रतिफल म भए ठाउँमा पनि आइपुग्छ पहिलो। दोस्रो, मेरो क्षमता कति छ भनेर मान्छेले जाँचेको छैन, तर के जाँचेको छ भन्दा मसँग उठ्दै गरेका अरू प्रतिस्पर्धी उनीहरूको पार्टी त्यो त जाँचेको छ नि त, त्यसको वितृष्णा तिनीहरूलाई तल आउन पनि एकपल्ट चाहिँ यिनीहरूलाई दिउँ भन्ने मत पनि म भए ठाउँमा आएको छ। किनभने उनीहरूलाई दियो भने त उनीहरू नै बलिया हुन्छन्, उनीहरू नै बलिया हुन्छन्, उनीहरू बलिया भयो भने के हुन्छ त, भदौ 23 देखाइसक्यो त। भनेपछि त्यसको विरुद्धमा पनि घन्टी र अब घन्टीमा को छ भनेर खोज्नु हो भने मैले गरेका नीतिगत कामहरू देख्नुहुन्छ, बिस्तारै थाहा पाउनुहुन्छ होला नि, मैले लेखेका आर्टिकलहरू लेखहरू पढ्नुहुन्छ होला। अब मैले लेखेको फिल्म आज रिलिज हुँदैछ होइन, अहिले हामीले गर्दै गर्दा होइन, अब एकछिनमा युट्युबमा आउँछ, त्यहाँ हेर्नुहुन्छ होला कस्तो चाहिँ लेख्दो रहेछ, कस्तो चाहिँ समाजको बुझाइ रहेछ, परिवार सम्बन्धहरूलाई कसरी बुझ्दो रहेछ त्यो पनि देख्नुहुन्छ होला। यो चिन्ने कुराहरू त बढ्दै जान्छन्, तर मुख्य कुरा के हो भने नचिनिएको भनेको मान्छे, राजनीतिमा नभएको मान्छे राजनीतिमा आउनुपर्ने कारण कसरी भन्नु त? गरेनन् नि त, जसले गर्छु भनेका थिए, त्यो जो विद्यार्थी राजनीतिदेखि नै यही सङ्गठनमा बसेर सङ्गठन भनेको शक्ति हो भन्दै दौडिए, तिनले गरेनन्।
भनेको यहाँको मेरो प्रश्नको जवाबमा चाहिँ सङ्गठनको शक्ति या नेताको शक्ति पनि छ र मसँग पनि केही खुबी छ भन्ने निष्कर्ष हो होइन?
त्यो पनि हो र विपक्षीहरूलाई सजाय दिन पर्नेछ मान्छेको सोचाइमा, त्यो पनि हामीलाई नै आउने हो।
अब एउटा प्रश्न चाहिँ तपाईँ आफैले पनि फेसबुकमै त्यसको चाहिँ जवाब दिनुपर्ने, त्यसको स्पष्टीकरण दिनुपर्ने र केही मिडियाले लेखे भनेर तपाईँले लेख्नु भएको छ, मैले पढेको थिएँ होइन। तपाईँले जेनजी विद्रोहको सवाललाई लिएर त्यति बेला अब जुन जे जलाउनका लागि या चाहिँ जेनजीहरूलाई उक्साउनु भयो भन्ने प्रश्न उठिरहेको छ, त्यसले जवाब फटाफट तपाईँले जवाब दिनु परेको छ र अलिक केही दिन अगाडि पनि तपाईँले फेसबुकमा लेख्नु भएको छ, यो तपाईँमाथि त्यो आरोप किन लाग्यो?
यो आरोप आम मान्छेले लगाएको होइन। त्यो 23 गते गोली हान्दाखेरि खुसी हुनेहरू 23 गते ढलेका मान्छे होइनन्, ती त अरू नै केही हुन् होइन, कीटपतङ्ग जस्ता हुन् भन्नेहरूले लगाउने आरोप हो। त्यो आन्दोलनमा म सडकमै थिएँ, 23 गतेमा पनि म सडकमै थिएँ, 24 गते पनि सडकमै थिएँ, तर मबाट काहीँ ढुङ्गा हान्ने काम पनि भएन, मबाट काहीँ आगजनीको काम पनि भएन। अझ नारा लगाउँदाखेरि पनि 23 गते त्यो भइसकेपछि होइन, ओली सरकारले त्यति मान्छे मारिसकेपछि 24 गते अब एकदमै फाँसी दे भन्ने खालको नारा लागेको थिए होइन, ओलीलाई फाँसी दे भन्ने नारा लगाएको थिए। बरु मैले त्यो नारामा फाँसी दे होइन, हत्याराहरूलाई पक्राउ गर भन्ने नारा लगाऊँ भनेर त्यो नारासम्म परिवर्तन गरे हो। नीतिका आधारमा, कानुनका आधारमा दोषीहरूमाथि कारवाही हुनुपर्छ भन्ने कुरा म आज पनि क्लियर छु। भइदियो के भने त्यो मेरो एउटा स्ट्याटस एकदमै सेयर हुन्छ, त्यो मैले नै लेखेको हुँ होइन। भइदियो के भने ओली भागिसकेका थिए हेलिकप्टर चढेर होइन, देश सम्हाल्नुपर्ने अवस्थामा हेलिकप्टर चढेर भागिसकेका थिए। त्यो अवस्थामा अब के गर्ने त भनेर हामी त्यहाँ भएका जेनजीका नेताहरू होइन, अहिले पनि तिनै नेता छन् होइन, ती नेताहरू र हामी केही बसेर छलफल गरौँ, के चाहिँ गर्न सकिन्छ, यो त भद्रगोल हुने भयो भनेपछि हामी बैठकमा थियौँ। र यस्तै छतमा बस्दाखेरि हेर्दा हेर्दै मध्य बानेश्वरतिर एक ठाउँ धुवाँ आउन थाल्यो, कसो कहाँ आगो लागि भयो थाहा भएन, अनि कहाँ आगो लगायो कि क्या हो भन्ने भयो। अनि संसद भवनमा हेर्दा हेर्दै आगो हुर्र जान थालिसक्यो। अनि मैले स्ट्याटस लेखेँ, किनभने फोन पनि आउनु थाल्यो नि त, पटपट घरबाट फोन आउँछ, उताबाट फोन आउँछ होइन, त्यो जानकारी अब सबैलाई रिप्लाई गर्नु पनि सकिएन। अनि गोली एकछिन अगाडिसम्म चलिरहेको थियो, गोली चल्न बन्द भएको थियो बानेश्वरमा। अनि मैले त्यहाँ जानकारी दिएको छु गोली चल्न बन्द भएको छ। त्यो भन्नुको अर्थ त मैले गोली चलाएँ भन्ने होइन नि त, गोली चल्न बन्द भएको छ त्यही त भन्ने हो होइन। त्यही सुने गोली चल्ने आवाज बन्द भएको थियो। अनि हामी यो मान्छे हामी सँगै छौँ, हामी सुरक्षित छौँ र संसद भवन जल्न सुरु भएको छ। यहाँबाट हेर्दैछ त्यहाँ पर जल्न सुरु भएको छ भने हेर्नेले के भन्छ त? हेर्नेले जानकारी दिनु पऱ्यो भने के भन्छ? जल्न सुरु भएको छ भन्छ नि होइन। त्यही जल्न सुरु भएको छ भनेर लेखेको छ, सुरक्षित रहौँ र त्यहाँ छ अडिग रहौँ भनेको छ। त्यो अडिग रहौँ भनेको कुरामा शान्तिपूर्ण आन्दोलन हो नि त, त्यो शान्तिपूर्ण आन्दोलनमा अडिग रहौँ भनेको हो। त्यो लेख्न त्यो आत्तिका बेला के लेख्यो होइन, आत्तिका बेला कहिलेकाहीँ एकदमै खोर्सानी खाएको बेला मान्छेले होइन पानी भने पेट्रोल खाएर यहाँ समस्या भएको छन् होइन, पानी भएर त्यो अर्को के टार्पिन के के खाएर समस्या भएको छन् होइन। आगजनी भएको ठाउँमा पानी फाल्ने ठाउँमा अर्कै थोक फालेर पानी आगजनी झन् बढेको छ। आत्तिको बेला ठ्याक्कै रसो दीर्घ ठ्याक्कै शब्द छन् नमिल्न सक्छ। र मैले दिएको चुनौती के हो भने जसले त्यो जलाउने ठाउँमा तोडफोड गर्ने ठाउँमा गणेश कार्की थियो भन्छ नि, यति हजारौँले खिचेको फोटो भिडियो हो नि त, कसैलाई रोक थुन गरेको छैन, काहीँ त भेटिन्थ्यो होला नि अहिलेसम्म। गणेश कार्की पस्दै गरेको, त्यहाँ बसेको, जलाएको अथवा निस्किँदै गरेको काहीँ त केही निस्किन्थ्यो होला नि त। कि म त्यति महान त्यति भयङ्कर छु कि
तपाईँलाई आरोप चाहिँ किन किन कसले र के का लागि लगायो त्यसो आरोप?
म जेनजीको पक्षमा हुँ, म परिवर्तनको पक्षमा हुँ। त्यो बेलाको सरकारले आततायी रूपमा मान्छे मारेकै हो भन्ने म र तिनीहरूलाई कारवाही हुनुपर्छ, ती मान्छे मरेका हुन्, तिनीहरूले न्याय पाउनुपर्छ भन्नेको पक्षमा उभिने मान्छे हुँ। र त्यो बेला 23 गते 22 गतेसम्म देशमा कुशासन थियो। केही मान्छेहरूको हातमा शक्ति यसरी धेरै भयो कि कानुनको दुरुपयोग हुन थाल्यो, भ्रष्टाचार अन्त्य हुनुपर्छ र सामाजिक सञ्जाल बन्द भन्ने कुरा चाहिँ उनीहरूले त चलाइरहेको थियो सिंहदरबारमा बसेर, सबैका लागि समान हुनुपर्छ भनेर हामी सडकमा उभिएका हौँ शान्तिपूर्ण रूपमा। त्यो देखि नसक्नेहरूले केही हजार हुन् क्या, धेरै पनि होइनन्। आम मान्छेलाई सिंहदरबार, आम मान्छेलाई अहिले पनि ती ढलेका मान्छेहरू जोगाउने कि सिंहदरबार जोगाउने भन्यो भने के भन्छन् होला आम मान्छेले? आम मान्छे उही अर्जुन पराजुलीले कविता लेख्नुभएको थियो छोटो, तेरा घरका छोराछोरी मारेको भए तँ यसै भन्थिस् भनेर। त्यस्तै हो, ती ढलेका ती मारिएका आफ्ना घरका छैनन् भन्दैमा तिनलाई किट पतङ्ग सम्झिन चाहिँ पाइँदैन। ती आफ्ना स्वार्थले मरेका होइनन्। परिवर्तन गर्छौँ, यही समाज बदल्छु भन्दा गएर ढालिएका हुन्, मारिएका हुन् ती, तिनीहरूले न्याय पाउनुपर्छ। त्यो न्यायका पक्षमा उभिँदाखेरि अब त्यो अन्यायका विरुद्धमा लाग्नेहरू होइन, अन्यायका पक्षमा लाग्नेहरू ती भ्रष्टहरूकै आसेपासे भ्रष्टहरूबाट पालिएकाहरू अथवा दिग्भ्रमित भएकाहरू होइन, कहिलेकाहीँ त गलत जानकारी दिँदा दिँदा हो कि क्या हो भन्ने जस्तो बनाइदिन्छन्, त्यो भएकाहरूले त्यो कुरा उठाउने हो। तर समाजले जवाफ दिनेछ पक्कै पनि।
त्यसले तपाईँलाई कति प्रभाव पारेको छ? ताकि तपाईँहरू चुनावी मैदानमै हुनुहुन्छ, मलाई यो प्रश्न गरेर तपाईँलाई खासै मन त थिएन, तपाईँले नै फेसबुकमा लेखेको हुनाले यो प्रश्न मैले बनाएँ होइन, त्यसले तपाईँलाई कतिको प्रभाव पारेको छ?
प्रभाव पारेको छैन, किनभने मान्छेले छुट्याइहाल्छ नि, मान्छेले यो कुन पक्षमा उभिएको थियो, कस्तो मान्छे रहेछ। अब मलाई चिन्नेहरूले म कति उग्र छु भन्ने चिनेका छन्। मेरो उग्रता त धेरैभन्दा धेरै धेरै भयो भने मैले आजसम्म कसैलाई अपशब्द गालीसम्म गरेको छैन, कसैलाई प्याट्टो पनि लगाएको छैन।
यो सोधिहालौँ ताकि मोरङ क्षेत्र 3 का नागरिकले भोलिको सांसद बन्दै गर्दा तपाईँ अब त्यो भोलिको नागरिकको चाहिँ अधिकारको विषय हो, त्यो भोलिलाई छोड्नु। तर एउटा सांसदको उम्मेदवार भएपछि तपाईँ कस्तो स्वभावको हो, कस्तो मान्छे हो, तपाईँ कस्तो उम्मेदवार हो, यो जान्न पाउने अधिकार नागरिक हो।
भलै थाहा पनि होला, तैपनि आम सबै देशवासी नागरिकले थाहा पाउन आवश्यक पनि हुन्छ। कस्तो खालको तपाईँ स्वभाव भएको, गुण भएको एउटा चाहिँ व्यक्ति हो खासमा?
म टिममा विश्वास गर्ने मान्छे हुँ। ममा नजिकका एकदम साथीहरूले पनि भन्ने कुरा के हो भने ईर्ष्या र इख, बिख नभएको मान्छे र इख नभएको, बिख नभएको सर्प र इख नभएको मान्छे काम लाग्दैन भन्छन्। तँमा पनि इख छैन, ईर्ष्या छैन, अलिअलि त आफ्नो लागि पनि गर्नुपर्छ है भन्ने खालको बरु आउँछ। किनभने मलाई टिममा विश्वास छ। अगाडि मेरा साथीहरू बढिरहेछन् देशकै लागि अथवा केहीका लागि भने, राम्रो कामका लागि भने म पछाडि बसेर ढुक्कले काम गरिरहेको मान्छे हुँ। म नदेखिने हो होइन। अब तपाईँहरूले पनि भन्नुहुन्छ होला कतिपल्ट अन्तर्वार्तामा बोलाउँदाखेरि होइन अरूलाई बोलाउनु साथीहरू कहाँ मैले बोलेर हुन्छ र भनेर पटक पटक अन्तर्वार्तै विषयमा पनि त म तर्किरहन्थेँ। मलाई लेख्न रुचि लाग्छ, बोल्नभन्दा पनि मलाई नीतिगत काम गर्न मन लाग्छ। र यो देश परिवर्तन एउटा समूह एउटा मान्छेले मात्रै हुँदैन भन्नेमा चाहिँ मलाई विश्वास छ। सबै मिल्नै पर्छ। यहाँ मैले अहिले जस्तो म भन्छु, यहाँ प्रतिस्पर्धीका रूपमा म उठेँ भने अहिले मलाई हराउने अथवा जित्न नदिन अरू लागे पनि जितिसकेपछि त म त उनीहरूको पनि सांसद हुन्छु।
यही प्रश्न गरेँ तपाईँलाई, प्लिज।
हाम्रो सांसद भन्दाखेरि त उनीहरूले मलाई नै त इङ्गित गरेर हुन्छन्। भनेपछि त्यो जिम्मेवारी लिन पनि म तयार छु। यो चुनावमा भएको प्रतिस्पर्धाका कारणले भोलि कसैलाई अप्ठ्यारो पर्छ कि भन्ने त कसैले नसोचे पनि हुन्छ, त्यो पर्नु हुँदैन। म ढुक्कसँग सांसद सबैको हुनेछु र मेरो स्वभाव भनेको चर्को स्वभाव होइन। मेरो स्वभाव भनेको नम्रै होस्, आलोचनाका रूपमा चाहिँ गाली नगरिकन आलोचना चाहिँ हुनुपर्छ, प्रश्न चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई होइन।
ठुलो स्वरले, चर्को स्वरले बोलेर मात्रै त्यसको अर्थ छैन भन्ने हुन्छ।
होइन, एकदम प्रश्नहरू एकदम धारिलै हुनुपर्छ भन्ने जस्तो लाग्छ। अझ मैले त मान्छेहरूलाई के भन्दैछु भने भेट्दाखेरि पनि मलाई धारिला प्रश्न सोध्नुहोस् होइन, एकदम अपशब्दै चाहिँ नबोल्नु होला, धारिला प्रश्न तार्किक सोध्नु होला, ताकि तिनै प्रश्न फेरि म जस्ता तस्तै मान्छे लगेर सुनाउन सकौँ। र प्रश्नले लोकतन्त्र जोगिन्छ।
फेरि यही प्रश्न गर्दै गर्दा एउटा पछि आइरहेको, तपाईँलाई मैले फोन गरेँ, तपाईँ अन्तर्वार्ताको लागि तयार हुनुभयो, तर अहिले उठिरहेको प्रश्न चाहिँ राजसभाका उम्मेदवारहरू मिडिया फेस गर्न तयार छैनन्, पब्लिक डिबेटमा चाहिँ आउन तयार छैनन्, बालेन शाहले पनि तयार हुनु भएन, त्यो हिसाबले मिडियाबाट भागिरहनु भएको छ भन्ने प्रश्न छ नि, के हो? तर तपाईँसँग तपाईँले त फोन गर्ने बित्तिकै तपाईँ त तयार हुनुभयो फेरि।
Extreme Energy Drink. Extreme Energy Drink.
होइन, त्यो त उहाँले दिने जवाफ हो एक त होइन, र अर्को चाहिँ प्रश्न नै भनिराख्नु भएको छ, म स्टेज सेयर गर्दिनँ, जेनजीका हत्याराहरूसँग म स्टेज सेयर गर्दिनँ भनिसकेपछि त त्यो त त्यहीँ सकिएको हुनुपर्छ होइन। किनभने त्यहाँ आउनुभएको पनि जेनजीलाई गर्न सक्ने न्यायिक कानुनी रूपमा के न्याय गर्न सक्छु भन्दा जसले गोली हान्ने कुरामा नेतृत्व लियो त्यो मान्छेलाई संसद जान दिन्न भनेर उहाँ त्यहाँ आउनु भएको छ। त्यो भएर बोलीले भन्दा नि बालेन शाहको कामले र हाम्रै साथीहरू पनि अब कति साथीहरू दौडधुपमा हुनुहुन्छ होइन, ठ्याक्क भनेको ठाउँमा उपलब्ध हुनुहुन्न होइन। अब जस्तो कति त देख्नुभयो होला बालेन शाह मेरो ठाउँमा आइपुग्नु भएछ, मैले त 2 दिनपछि थाहा पाएँ भन्ने त हाम्रै उम्मेदवारले भन्नुहुन्थ्यो। अब अलिक फरक भूगोलहरूमा हुनुहुन्छ, त्यो कारणले हो।
अनि कतिपयले प्रश्न उठाएको हुनाले मैले तपाईँलाई प्रश्न गरेको, पार्टीको नीति नै अहिले चाहिँ मिडिया फेस नगर्ने नबोल्ने भन्ने त होइन नि।
ए होइन होइन, म त बोलिरहेको छु नि त।
त्यही त, त्यही प्रश्न गरेको, ताकि कतिपयले प्रश्न उठाइरहेको हुनाले होइन, तपाईँ पनि एउटा जिम्मेवार नेता हो, त्यो हिसाबले प्रश्न गरेको मैले। अब यो भावी प्रधानमन्त्रीको लागि उम्मेदवारी भएर अगाडि बढ्दै गर्दाखेरि त्यही स्टेज सेयर गरेर त्यहीँबाट केपी शर्मा ओलीलाई नै प्रश्न गरिदिएको भएदेखि अझ त्यो चाहिँ राम्रो हुन्थ्यो भन्ने पनि छ नि त। जस्तो एउटै स्टेज सेयर गरेर केपी शर्मा ओलीकै अगाडि उहाँले प्रश्न गरिदिएको भएदेखि र आफ्ना एजेन्डा र चाहिँ भावी योजनाहरू चाहिँ त्यहीँ अगाडि प्रस्तुत गरेको भए अझ बालेन शाहलाई प्लस पनि हुन्थ्यो भन्ने पनि छन्, के भन्नु?
होइन, त्यो हाजिरी जवाफ भएर त्यहाँ हराएर मेडल ल्याएर वाह वाह पाउन केही अर्थै राख्दैन त्यसले। किन हामीले संसदमा पनि देख्यौँ नि, यो नाटकै हो भन्ने, यो नौटङ्की हो भन्ने, त्यसले त देश कहीँ पनि पुर्याएन। बोलेर जितेर त कहीँ पनि पुगिन्न।
होइन, अब त कामले प्रमाणित गरेर देखाउनु पर्ने समय आएको छ।
कामले गर्ने
यदि बोलेर भाषण गरेर जित्ने भए त देश यति बेला अर्कै बनिसक्थ्यो होला सायद, होइन?
र जुन प्रवृत्तिको विरोधमा नागरिक छन् होइन, हामी छौँ, त्यो प्रवृत्तिलाई हराउने भनेको भोट उनीहरूलाई नहालेर हो। उनीहरूलाई एक भोट व्यक्तिले दिने, एक भोट उनीहरूलाई नहालिकन अर्कोमा हालिदिने हो भने हामीले दाबी गर्ने त घन्टीमा हालेर भन्ने हो, अथवा उहाँहरूलाई नै जिम्मा दिउँ नागरिकलाई नै कुनमा हालेर त्यो प्रवृत्तिको विरुद्धमा अर्कोमा हाल्ने हो भने त त्यो झापड पनि त्यही हो होइन, हराएको पनि त्यही हो, सबै कुरा त्यही हो।
यति बलियोसँग कसैलाई नभनिकन भित्र बसेर चटक्क एक भोट दिँदाखेरि सर्लक्कै ढाल्न सकिन्छ भने बोलीले किन ढालेर बस्ने, किन वाद विवादमा उत्रिने, किन गाली गलौज गर्ने? त्यही भएर भोट परिवर्तन गर्नलाई म सबैलाई अनुरोध।
म अन्तिम यसो अब एउटा प्रश्न चाहिँ, अब झापा 5मा बालेन शाह आएपछि त यहाँ दुईजना प्रधानमन्त्रीको दुईजना उम्मेदवार झापा 5ले चुन्दैछ भोलि भावी प्रधानमन्त्री भन्ने चर्चा भएर देशभरि अहिले हामी हिँड्दै गर्दाखेरि नि झापा 5 के हुन्छ के हुन्छ भन्ने प्रश्न धेरै आइरहेको छ। अब यसमा अर्को प्रश्न कहाँ जन्मिन्छ भन्दाखेरि बाहिर चर्चा है, बालेन शाहलाई झापा 5मा जो एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगातार जितेको क्षेत्र, उहाँले 28,000 मतान्तरले जितेको क्षेत्र र एमालेको बलियो सङ्गठन भएको क्षेत्रमा बालेन शाहलाई पठाउनु भनेको कुनै नियोजित ढङ्गले उहाँलाई असफल पार्ने र उहाँको क्रेजलाई निस्तेज पार्न पार्टीभित्रैबाट या बाहिरबाट भएको खेल हुनसक्छ भन्ने पनि कता कता सुनिँदो रहेछ, के हो यो?
त्यसो होइन, बालेन शाहलाई पठाएको होइन, बालेन शाह आफै आउनुभएको हो पहिलो कुरा त होइन, म त्यहीँ जान्छु भनेर उहाँ आउनुभएको हो। र अर्को उहाँले मैले अघि पनि भने उहाँको जिम्मेवारी हो त्यो जेनजीका हत्याराहरूलाई रोक्ने उहाँको पनि जिम्मेवारी हो। त्यही भएर उहाँलाई कसैले पठाएको होइन, उहाँ आफै जानुभएको हो र उहाँ गएर जितेर आउनुहुन्छ भन्ने हामी ढुक्क छौँ र जितेर आउनुहुन्छ। किनभने यो अभियान बालेन शाहको मात्रै भएन, अब यो परिवर्तन बालेन शाहलाई मात्रै चाहिएको होइन, यो परिवर्तन हामीलाई मात्रै दुईजनालाई मात्रै पनि चाहिएको होइन, यो त समाजलाई परिवर्तन चाहिएको। समाज परिवर्तन त्यही भोटबाट गर्ने हो, त्यो भोटका लागि उहाँ जानुभएको। त्यही भएर पार्टीभित्र त्यस्तो विवाद।
तपाईँको त फेरि नजिकै पऱ्यो होइन, उहाँको प्रभाव तपाईँलाई पर्ला, तपाईँको प्रभाव उता नै पर्ला, सीमा नै पऱ्यो होइन।
यो त सामूहिक भयो, बिचमा एउटा त छ होइन, मोरङ एक पर्छ बिचमा, तर यो सामूहिक हो। एक्लै गरेको कमजोरीले अर्कोलाई हान्ने, एउटाको राम्रो पक्ष अर्कोमा पनि आउने, यो त हुन्छ, यो पक्कै पनि राम्रै हुन्छ।
पक्कै पनि तपाईँले त्यहाँको मेसेज, त्यहाँका सन्देशहरू सुनिरहनु भएको छ, के पाउनु भएको छ ताकि एमालेको त्यो बलियो गढ र एमालेका अध्यक्ष नै त्यहाँ आउनुहुन्छ, लगातार जितेको क्षेत्र पनि छ त्यहाँनिर, बालेन शाहको कुन कस्तो उपस्थिति छ र त्यहाँका मतदाताको के छ त्यहाँ भावनात्मक रूपमा चाहिँ के पाउनु भएको छ तपाईँले चाहिँ?
अनि आवश्यकता अनुसार उपस्थित हुनुहुन्छ र मान्छेहरू सबैलाई परिवर्तन चाहिएको छ, त्यो परिवर्तन चाहिरहेको ठाउँमा बालेन शाह पुग्नु भएको हो।
ठिक छ, अब एक दुईवटा प्रश्न मात्रै गरेँ है त। अब तपाईँहरूको चाहिँ रास्वपालाई लाग्ने गरेको अहिले चाहिँ प्रश्न कहाँ भन्दाखेरि सामाजिक सञ्जालमा व्यापक चर्चा, देशभर नै चर्चा छ, तर ठोस एजेन्डा योजना छैन। यो सामाजिक सञ्जालको मात्रै निर्वाचन जस्तो हुँदैछ, एजेन्डाको रूपमा बहस पनि छैन, चर्चा पनि छैन, यो एजेन्डा विहीन भयो अहिलेको निर्वाचन, त्यसमा चाहिँ रास्वपाले ठोस एजेन्डा बनाउन सकेन भन्ने आरोप पनि लाग्दो रहेछ, के हो यो चाहिँ?
एजेन्डा छन्, एजेन्डा अब कसरी भन्ने भन्ने कुरा दस्तावेजले भन्ने हो होइन, बाचापत्रले भन्ने हो, पार्टीका नेताहरूले अन्तर्वार्तामा भाषणमा भन्ने हो, वक्तव्यमा भन्ने हो, त्यो सबै आएका छन्। त्यो भएर छैन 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 भन्न चाहिँ अझ मान्छेले थाहा पाइसक्यो क्या, यिनीहरूले त यतिसम्म झुट बोल्दा रहेछन् यिनीहरूको विरुद्धमा भनेर मान्छेले थाहा पाएका छन्।
सामाजिक सञ्जालमा यति फलोवर्स, यति भ्युज, यति सेयर, यति कमेन्ट, यति लाइक, यो नै चर्चा हो अहिले चुनावको भन्ने जस्तो चाहिँ अब हामीले धेरै अब सबै किसिम उम्मेदवारहरू सबै पार्टीका लिँदै गर्दाखेरि कतिपयले त्यो किसिमको छ, उहाँहरूसँग पनि अब अहिलेको यो चुनाव नै एजेन्डाको चुनाव भएन, नीति र कार्यक्रम ठोस छैन, जस सोसियल मिडियामा जसको बढी क्रेज छ त्यसकै बढी चर्चा भयो भन्ने छ क्या।
त्यो सोसियल मिडियामा अझ ऊ पो देख्छौँ, सोसियल मिडियामा चाहिँ कम, बाहिर एक्सेप्टेन्सी बढी भएको देख्छौँ होइन। किनभने हामीलाई पुग्दा पनि त्यही भन्नुहुन्छ, अलिक बढी मिडियामा बल गर्नुहोस् है, अलिक बढी मिडियामा बल गर्नुहोस् भन्नुहुन्छ। त्यो भनेको ग्राउन्ड चाहिँ बलियो छ, सोसियल मिडिया चाहिँ बरु त्यतिको छैन।
अब रास्वपाको कुरा गरौँ है, रास्वपा कत्रो पार्टी बन्ला, ताकि कुन हैसियतमा आउँछ, कत्रो पार्टी बन्छ, कति सिट ल्याउँछ, देशभरका उम्मेदवारहरूसँग तपाईँको पनि केही न केही छलफल भइरहेको होला, के छ अवस्था?
हामी बहुमततिर गइसक्यौँ। फोन उठेछ। हामी बहुमततिर गइसकेका छौँ, बहुमत पक्का आउँछ हाम्रो, किनभने यो परिवर्तनको पक्षमा लागेको बलियो शक्ति रास्वपा हो भनेर आम मतदातालाई परिसकेका छ। उनीहरू मन बनाएर उहाँहरू मन बनाएर बसिसक्नु भएको छ। त्यही भएर ढुक्कसँग अबको सरकार, अबको बलियो शक्ति रास्वपा हो। अब अङ्क हामीले 150 माथि भनेका छौँ, त्यो कति माथि पुग्छ अनि अब परिणाममा
भनेको तपाईँहरूले भनेको 151 सिट भन्नुभएको छ होइन, त्यो आउँछ रास्वपाको? अब त्यस पछाडि रास्वपाले के गर्छ यति पनि जाउँ अन्त्य अन्त्य। अब रास्वपाले के गर्छ? ल सरकार बनायो, ल तपाईँले भने जस्तो 151 सिट पनि आयो, तपाईँहरूको पार्टीको सरकार बन्यो, बालेन शाह नै प्रधानमन्त्री बन्नुभयो, के हुन्छ?
आफूले गरेका बाचाहरू पुरा गर्छ। ती बाचाहरू कस्ता छन् भन्दा पुरानालाई कारवाही गर्ने होइन, पुराना फटाइहरू बाहिर निकालेर तिनीहरूलाई कारवाही गर्ने कानुनी प्रक्रियाद्वारा भन्ने छ होइन।
र विकासका कामहरू गर्छौँ, सुशासन।
भनेको आज देशमा भ्रष्टाचार छ, व्यथिति छ, दलाल, पुँजीपति, व्यापारी, तिनको राजनीतिमा हाबी भयो, ठेकेदार, यी सबैले राजनीतिलाई एकदम यो सबै राजनीतिकरण भयो। सबै राजनीति राज्यका अङ्गहरूमा तपाईँले पनि पटक पटक लेख्नुभयो र बोल्नुभएको छ होइन। राज्यका सबै अङ्गहरूमा राजनीतिक पार्टीहरूको कब्जा भयो, देश राजनीतिक पार्टीको चाहिँ अखाडा जस्तो भयो। देशमा त्यसभित्र रहेर भ्रष्टाचार र कुशासन मचाए, जनता सधैँभरि निराशा, युवाहरू विदेश, यहाँ व्यथिति, सधैँ निराशा। यो आजको नेपालको स्थिति छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी भोलि सरकार बनाउँदै गर्दाखेरि अब के देशमा सुशासन, भ्रष्टाचार अन्त्य, विकास, समृद्धि, आम युवाहरूले यहीँ रोजगार पाउँछन्, देशमा एउटा चाहिँ आशा अपेक्षा र देश एउटा विकासको गतिमा जान्छ अब?
हो, हामीले चाहेकै त्यही नै हो, विकास सुशासन हामीले चाहेको त्यही कुरा हो, पक्कै पनि हुन्छ।
हस्, समय दिनुभयो कार्यक्रमको लागि। अब तपाईँकै यही निर्वाचन क्षेत्रमा आएर कुराकानी गर्ने अवसर पनि मिल्यो। यहाँलाई शुभकामना छ र कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै एकदमै धेरै धन्यवाद तपाईँलाई पनि।
Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.